हेलो एभ्रिवान, नमस्कार सबैलाई। आज फेरि सानो भिडियो सेयर गर्दैछु तपाईँहरूसित। म चाहिँ बजार गएको थिएँ नि त कालिम्पोङ, त्यो भएर चाहिँ यहाँनिर बिहानै पुगेँ। अनि हामीले चिया खाजाहरू खाइसकेँ गुरुमा। अनि त्यस पछाडि चाहिँ हामी सपिङ गर्नु थाल्यौँ। अनि यहाँ हामी चाहिँ एकछिन घिसिङ फ्लोरामा आइपुग्यौँ। अनि यहाँनिर हाम्रो बिउ बिजनहरू किन्नुपर्ने थियो नि त। अहिले चाहिँ ओरिएन्टल लिली कस्तो मजाको आइराखेको रहेछ। अनि अरू कट फ्लावरहरू पनि एकदम मजा मजाको। यहाँ सनफ्लावरको स्याप्लिङ आइराखेको रहेछ। यो चाहिँ ड्वार्फमा फुल्ने हाइब्रिड होइन, कस्तो मजाले फुल्छ नि त। लास्ट इयर कस्तो मजाले फुलेको थियो, त्यो भएर चाहिँ मैले पनि ल्याएँ 10वटा हो। हेरौँ अब योपालि चाहिँ कस्तो फुल्छ। लास्ट इयर चाहिँ तर एकदमै राम्रो फुलेको थियो, त्यस्तै राम्रो फुल्छ होला भनेर चाहिँ ल्याएँ। अनि अहिले चाहिँ राम्रो राम्रो प्लान्टहरू पनि आइराखेको रहेछ। हेर्नुहोस् कस्तो मजा मजाको प्लान्टहरू आइराखेको रहेछ हो। अब कोही बेला कस्तो कोही बेला कस्तो हुन्छ होइन। अब त बर्खा लाग्यो, प्लान्टहरू एकदम राम्रो देख्छ नि त। अनि यो प्लान्ट चाहिँ हाम्रोमा छैन नि त, अनि मैले पनि लानु भनेर चाहिँ एउटा रेडी गरेँ। अनि अहिले चाहिँ कट फ्लावर चाहिँ एकदम मजा मजाको आइरहेको। भेना पनि एकदमै बिजी हुनुहुन्थ्यो हो, एकदम भिडभाडै थियो दोकानमा। सबै फुलहरूलाई एकछिन हेरेर चाहिँ यहाँ भाइसँग पनि भेट भयो। अनि घरतिर लाग्यौँ नाना र म होइन। अब पानी आउनु थाल्यो नि त, बाटोघाटो के हो कसो हो भनेर सबै रेडी गरिराख्नुपर्छ नि त। अनि आज चाहिँ पेमा र लुइजेन पनि आइपुगेको। अनि यहाँ पेमा, लुइजेन, जितेम्पा बसेर चाहिँ यहाँनिर चाहिँ उनीहरू चाहिँ डोनट खाँदैछ। हेर्नुहोस् खुसी भएको, आमामामा यस्तो खुसी हुन्छ नि त।